Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवीन धमला। कार्यक्रम the connection एउटा अर्थपूर्ण सामाजिक कार्यक्रम हो। यस कार्यक्रममा हामी सामाजिक र आर्थिक क्रियाकलापलाई उजागर हुने गरी प्रस्तुत हुने गरेका छौँ। देशमा सङ्घीयता कार्यान्वयन भइरहँदा स्थानीय तहमा अधिकार विकेन्द्रीकरण हुँदै देशमा विकासका नयाँ रूपरेखा कोर्दै अघि बढिरहेका छन् यति बेला स्थानीय निकायहरू। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा सङ्घीयताको अभ्यास र कार्यान्वयनभित्र जिल्ला सरकारी कार्यालयहरूको रूपान्तरणमा हामी केन्द्रित रहनेछौँ। आजको कार्यक्रममा हामी यसै सेरोफेरोमा रही देश सङ्घीयतामा गइरहेको अवस्थामा नयाँ संरचना अनुरूप गठित स्थानीय तहको कार्यान्वयन कसरी भइरहेको छ भन्ने विषयमा नजिकबाट निहाल्ने प्रयास गर्नेछौँ। यसै सिलसिलामा आज हामीले काठमाडौँ उपत्यकाका दुईवटा नगरपालिका सम्बन्धी तयारी पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा कला, सांस्कृतिक लगायत विभिन्न सम्पदाको धनी कीर्तिपुर नगरपालिका सम्बन्धी तयारी पारिएको रिपोर्ट तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। कीर्तिपुर नगरपालिका नेपालको इतिहासमा एउटा आफ्नो छुट्टै अस्तित्वमा अगाडि बढिरहेको ऐतिहासिक नगर हो। नेवार जातिको मुख्य बसोबास रहेको ऐतिहासिक यस सहर मल्लकालदेखि नै कला र संस्कृतिबाट धनी छ भने यस नगरपालिकाभित्र नेपालकै सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालय पनि पर्दछ। सङ्घीयतापछि विकासका रूपरेखा कोर्दै आआफ्नो मुहार फेर्दै विकासको फड्को मार्न लागि परिरहेका छन् यति बेला नगरपालिकाहरू। तोकेको क्षेत्र अधिकारभित्र काम र निर्वाचित हुनुभन्दा अगाडि मतदातालाई दिएको आश्वासन पूरा गर्दै नगरपालिकाको मुख्य आयस्रोत कर भएकाले नगरपालिकाको आयस्रोत वृद्धि गर्न आफूहरू लागि परिरहेको बताउनुहुन्छ कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन।
राजनीतिक रूपमा सङ्घीयताको कार्यान्वयन करिब करिब तुङ्गिसकेको अवस्था छ। अब प्रदेश सरकारको गठनपछि अब धेरै ऐन नियमहरू प्रदेश सरकारसँग नबाजिने गरी बनाउने भन्ने कुरो भएको छ। त्यही अनुसार चाहिँ प्रदेश सरकारको गठन सँगसँगै यो सङ्घीयताको कार्यान्वयन चाहिँ पूर्ण रूपमा हुन्छ भन्ने हामीलाई लागेको छ। सम्पूर्ण रूपले जिल्ला स्तरीय कार्यालयहरू नगर यो स्थानीय सरकारको माटोमा चाहिँ आइ नसकेको अवस्था छ। केही केही चाहिँ प्रारम्भिक चरणमा आइसकेको अवस्था छ र त्यति हुँदाहुँदै पनि हामीले नगर सभाले पारित गरेका केही योजनाहरू हामी नगर कार्यपालिका मार्फत हामी अगाडि बढाउँदैछौँ।
सङ्घीयतापछि जिल्ला तहका कार्यालयहरू नगर सरकारले हेर्न थालेपछि सेवा प्रवाहमा केही सहजता आए पनि सेवाग्राहीले भने पूर्ण रूपमा सहज तरिकाले सेवा प्राप्त गर्न नसकेको सुन्दै र देख्दै आएका छौँ। कीर्तिपुर नगर परिसरमा भेटिएका सेवाग्राहीहरूले भने नगरपालिकाले दिने सेवामा आफूहरू पूर्ण रूपमा सन्तुष्ट नभएको बताएका छन्।
पहिला त गाह्रै भयो है। हामी अब सोझा, अब हामी पाउनु नभएका नगरपालिकाको मान्छेहरूलाई, अब सोझा मान्छेलाई अलिक गाह्रै हुन्छ। पछि चाहिँ अब यता गयो भने ठिकै भयो। अहिले पनि अब मेरो अस्ति नै दिएको 2 महिना भइसक्यो सम्पन्न भएको। मैले नक्सा दिइसकेको थिएँ उनीहरूलाई। अहिले तपाईँको नक्सा छैन, तपाईँको रुखामा छ। अब तपाईँको घरको नक्सा चाहिँ पुल्चोकमा गएर तपाईँले फोटोकपी गरेपछि तपाईँले पाउनुहुन्छ, नत्र पाउनुहुन्न भन्ने कुरा गर्नुभयो। मैले त नक्सा बुझाएँ उहाँलाई। एउटा पेपर मैले लिइसकेको थिएँ घरमा, एउटा पोकेर आएको थिएँ।
पहिलाभन्दा त हल्का भएकै हो होइन, तैपनि यहाँ पहिलाको जुन अस्तव्यस्तता थियो नि अझै तपाईँको लाइनमा आइसकेको छैन कि। अब यो फाइलहरू खोज्नुपर्ने, दिएको निवेदनहरू हराउने, अनि त्यो खोज्नुपर्ने, सानो कामको लागि घन्टौँ कुर्नुपर्ने, यस्तो यस्तो भइरहेको छ। म यसै कामको लागि 3-4 चोटि आइसकेँ कि। तपाईँको मान्छे धेरै भइसकेपछि त व्यवस्थित मिलाएर कुन कामको लागि कसलाई खटाउनु पर्ने हो त्यो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
कीर्तिपुर नगरपालिकामा सेवाग्राहीले चाहे जस्तो सेवा प्रवाह गर्न नसकेको स्वीकार गर्दै सेवा प्रवाहमा सहजता ल्याउन आफूहरू लागि परिरहेको बताउनुहुन्छ नगर प्रमुख रमेश महर्जन।
अहिले पूर्ण रूपमा हामीले गर्न नसकिरहेको अवस्था त छँदैछ। कतिपय अब हामीलाई प्राप्त भएको ऐन नियमअनुसार जुन कार्यविधि हामीलाई अधिकार क्षेत्र तोकेर आएको छ त्यो चाहिँ नहुँदाखेरि अलिकति समस्या चाहिँ परिरहेको थियो। र अहिले जहाँसम्म मलाई लाग्छ हामीले जति पनि हाम्रा मतदाताहरू यहाँ कीर्तिपुरका जनताहरूलाई हामीले यो आश्वासन अथवा चाहिँ हामीले यो यी गर्छौँ भन्ने खालको प्रतिबद्धता जाहेर गरेका छौँ, त्यसतर्फ हामी चाहिँ लम्किरहेका छौँ र कतिपय सवालमा हामीले केही केही उपलब्धिहरू पनि हासिल गरिरहेको अवस्था छ। कीर्तिपुर नगरपालिकाभित्र हामीले सम्पूर्ण रूपमा अहिले यो घर जग्गा कर र अन्य बहाल कर लगायतका थुप्रै करहरू जुन नगर सरकारको हैसियतले त्यो लिन सक्ने त्यो प्रावधान छ, त्यसअनुसार हामीले लिन नसकिरहेको अवस्था छ। त्यसको लागि हामीले अब आउने आर्थिक वर्षदेखि यो आइपिटी लागू गर्ने र कम्तीमा चाहिँ घरपाल करलाई चाहिँ हामी व्यवस्थित गरेर लाने भन्ने हाम्रो चाहिँ सोचाइरहेको छ र त्यही अनुसार हामीले कार्ययोजना बनाउँदैछौँ।
14.67 वर्ग किमी क्षेत्रफलमा फैलिएको यस सुन्दर पर्यटकीय कीर्तिपुर नगरपालिकामा सन् 2068 सालको जनगणना अनुसार 6,05,602 जना मानिसहरू बसोबास गर्दै आएको अध्ययनले देखाएको छ। दर्शकवृन्द, तपाईमाझ हामीले कीर्तिपुर नगरपालिका सम्बन्धी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्यौं। अब तपाईमाझ गोकर्णेश्वर नगरपालिका सम्बन्धी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्योभन्दा अघि एकैछिन कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम द कनेक्सनमा। कार्यक्रमको सुरुवातमा हामीले कीर्तिपुर नगरपालिका सम्बन्धी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्यौं। अब तपाईमाझ भौगोलिक विविधता, सांस्कृतिक सम्पदा र पवित्र धार्मिक स्थलले सुशोभित गोकर्णेश्वर नगरपालिका सम्बन्धी तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ।
2071 साल मङ्सिर 16 गते सुन्दरीजल, नयाँपाटी, बालुवा, गोकर्ण र जोरपाटीलाई समेटेर गोकर्णेश्वर नगरपालिका घोषणा गरिएको थियो। 9वटा वडाहरू रहेको यस नगरपालिका भौगोलिक विविधता, सांस्कृतिक सम्पदा, ऐतिहासिक धार्मिक स्थलहरू र पवित्र बागमती नदीले सुशोभित रहेको छ। टार, बेसी, भिरपाखा, फाँट र जङ्गलले घेरिएको यस नगरपालिकाको कुल जनसङ्ख्या 1,07,351 छ भने कुल क्षेत्रफल 58.5 वर्ग किलोमिटर रहेको छ। निर्वाचित भएपछिको पहिलो काम फोहोर मैला व्यवस्थापन नै रहेको बताउँदै जापानबाट आधुनिक मेसिन ल्याई नगरलाई सफा र स्वच्छ राख्न आफू लागि परेको गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेले बताउनुभयो।
अब हाम्रो कमसेकम 6-7 महिना बित्यो चुनावको र चुनाव पश्चात मैले चाहिँ नि जुन चारवटा विषयमा मैले चाहिँ नि मत मागेको थिएँ र प्रतिबद्धता जनाएको थिएँ तपाईँको, त्यसमध्ये पहिलो विषय नै तपाईँको चाहिँ नि फोहोर मैलाको थियो र फोहोर मैलाको विषयमा अहिले मैले चाहिँ नि गोकर्णेश्वर नगरपालिकाले अब आफै व्यवस्था गर्नुपर्छ। तपाईँको फोहोरको कस्तो भयो भने विकराल स्थिति भयो कि अब सिस्टोलमा चाहिँ नि फोहोर फाल्न धेरै दिन पाइएला जस्तो अवस्था छैन। अब उपत्यकाभरिको सबै मेयरहरूलाई यो विषयले पोल्या छ। अब आफआफ्नो बन्दोबस्त आफू आफूले गर्नुपर्छ भन्ने हिसाबमा मैले अहिले चाहिँ नि जापानबाट चाहिँ नि मिसिन, विशेष मिसिन लिएर आएर गोकर्णेश्वर नगरपालिकाले आफ्नो फोहोर चाहिँ आफै फाल्ने गरी म अगाडि बढेको छु।
पहिलेको तुलनामा अहिले स्थानीय निकाय सक्षम र सबल रहेको, कामहरू निकै नै तीव्र रूपमा अगाडि बढेको, केन्द्रका अधिकार आइसकेकोले विकासका गतिविधि धमाधम अगाडि बढिरहेको गोकर्णेश्वर नगरपालिकाका प्रशासकीय प्रमुख दीपक कोइरालाले बताउनुभयो। सेवाग्राहीहरूको चाप पनि बढिरहेको तर जनताको अपेक्षा अनुसार सेवा प्रदान गर्न नसकेको चिन्ता व्यक्त गर्दै कर्मचारी समायोजनमा सरकारले विशेष ध्यान दिनुपर्ने उहाँ बताउनुहुन्छ।
अहिलेका स्थानीय तहहरू हिजोको स्थानीय निकायभन्दा अलिक सबल छन्। सबल यस अर्थमा कि हिजो ऐन कानुनबाट उनीहरूले पाएका अधिकारहरू बलात्कारित हुन सक्थे भने अहिले संविधान त प्रदत्त अधिकारहरू प्रयोग गर्ने भएको हुनाले आफैमा सशक्त स्थानीय निकाय हुन्। यद्यपि स्थानीय निकायहरू सेवा, उनीहरूले प्रवाह गर्ने सेवाहरू त्यही संविधान र ऐन कानुनले निर्धारित भएका छन्। संविधान अनुसारको स्थानीय सरकार सञ्चालन ऐन पनि आएको छ 2074। यसले हिजो केन्द्र सरकारमा रहेका धेरै अधिकारहरू प्रदान गरेको छ। जस्तै नियमित कामहरू छन्, त्यहाँ विकासात्मक सेवाहरूमा छन्, कल्याणकारी सेवाहरू छन्। ती सबै सेवाहरू हामीले प्रवाह गरिरहेका छौँ।
नगरको आयस्रोत वृद्धिका लागि करको दायरा फराकिलो बनाउने, बिना दर्ता सञ्चालनमा रहेका होटल, पसल आदि सबैलाई अनिवार्य दर्ताको व्यवस्था गर्न लागि परेको गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेले बताउनुभयो।
अब आयस्रोत वृद्धिको लागि चाहिँ मैले के गरेको छु भने मैले तपाईँको आयस्रोत वृद्धि दुई तीन किसिमले हुन्छ। एउटा आयस्रोत वृद्धि भनेको अहिले जति लगाइरहेको करलाई डबल गरेर, डेढी गरेर, डबल गरेर होइन आयस्रोत वृद्धि गर्ने भन्ने हुन्छ। तर मैले चाहिँ त्यो चाहिनँ, मैले त्यसलाई चाहिँ एज it is राखेँ र मैले करको दायरा चाहिँ फराकिलो बनाउनेतिर लागेको छु। दायरा फराकिलो भने के भन्नु होला भने जस्तो हामी कहाँ दसौँ हजार पसलहरू रहेछ जो दर्तै भएको छैन, जसले करै तिरेको छैन, तपाईँको कैयौँ यस्ता संस्थाहरू यसो घर कर तपाईँको चाहिने त्यो अब कोठामा बस्नेहरूको बाल कर होइन, त्यो बाल कर के पनि लिएको छैन अहिलेसम्म। त्यो सबै दायराहरू चाहिँ मैले चाहिँ खुला गरेको छु। यतिसम्म कि तपाईँको सडकमा राख्ने ठेलालाई पनि दर्ता गराएर उसलाई पनि दर्ता गर्ने वार्षिक रकम तोकिदिएर दर्तामा लिएर आएको छ र टोटल्ली अहिले चाहिँ माइकिङ भइरहेको अवस्था छ। सम्पूर्ण पसल र सम्पूर्ण कर तिर्न बाँकी साथीहरूले चाहिँ तुरुन्त दर्ता गर्न आउनुहोस् भनेर माइकिङ धमाधम भइरहेको अवस्था छ। अब यो सबैलाई चाहिँ बिस्तार बिस्तार करको दायरामा ल्याउँदैछु।
शिक्षा र स्वास्थ्यको विकासका लागि नगरपालिकाले विभिन्न समितिहरू गठन गरी अगाडि बढिरहेको मेयर सन्तोष चालिसेले बताउनुभयो।
शिक्षाको सम्बन्धमा चाहिँ अब टोटली शिक्षा नगरपालिका अन्तर्गत आएको हुनाले यसलाई चाहिँ तपाईँको समितिहरू बनाएर अब चैतमा हुने 8औं कक्षाको चाहिँ नि परीक्षा नै गोकर्णेश्वर नगरपालिकाले आफूले लिने, अब सबै नगरपालिकाले आफैले लिनुपर्ने हुन्छ। तापनि हामीले त्यसको तयारीको लागि एउटा समिति छुट्टै बनाएर तयारी समिति गठन गरिदिएको छ र त्यो तयारी समितिमा शिक्षक साथीहरू एकदम लागि पर्नु भएको अवस्था छ। त्यसको चाहिँ अब आँकडाहरू निकाल्दै हुनुहुन्छ र आफ्नो वडामा के हुँदैछ कसो हुँदैछ वाच गरिदिनुहोस् कृपया। र अब 4 महिना पछाडि फेरि चाहिँ थप बजेट हामी जान्छौँ र छुटेफुटेका कामहरूलाई चाहिँ नि नेक्स्ट इयरको लागि लैजान हामी तत्पर छौँ। र यो सम्पूर्ण विषयमा लागे शक्ति चाहिँ हामी फोहोर मैला सडकको चाहिँ नि विषयमा, खानेपानीको विषयमा सबै अगाडि लिएर म आइरहेको हुनाले केही समय लाग्यो, लाग्छ पनि। अब यसमा धैर्य धारण गरिदिनुलाई हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
नगरपालिकाले प्रदान गरिरहेका सेवा सुविधाहरू, प्रशासनिक कामहरूमा क्रमिक रूपमा सुधार आएको र गर्नुपर्ने कामहरू भने धेरै रहेको सेवाग्राहीहरूले बताए।
चित्तबुझ्दो सुविधाहरू भइरहेको छ होइन। अब फर्स्ट टाइम आएको।
केही समस्या छ कि?
छैन केही पनि।
हजुर, म यो ढल र बाटो ब्लक छाप्नुको लागि अनि यो नगरपालिकामा आएको। अहिले त फर्स्ट टाइममा आएको, ठिकै छ, अहिले त सबै जस्तै छ।
सकेसम्म नगरवासीहरूको गुनासो नआउने गरी स्रोत र साधनले भ्याएसम्म सेवाग्राहीहरूलाई सेवा प्रदान गरिएको बताउनुहुन्छ प्रशासन शाखा प्रमुख भूपेन्द्र बोहरा।
अब संहिता लागू पश्चात भएको हाम्रो यस गोकर्णेश्वर नगरपालिकामा खासै त्यस्तो हलचल भन्नाले अब कस्तो किसिमको हलचल भन्ने पनि कुरा आउँछ यहाँ। अब काम गर्ने सवालमा चाहिँ हामीले नागरिकहरूका सेवा चाहिँ यहाँबाट प्रदान गर्ने सवालमा त्यस्तो खासै हलचल छैन। हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्मका सेवाहरू उपलब्ध गराएका छौँ। हाम्रो यो नगरपालिका साबिकको 5वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका हो र साबिकदेखि नै हाम्रो यहाँ समस्याको रूपमा रहेको चाहिँ अब यो हुन त कर्मचारी समायोजन ऐन आइसकेको छ, त्यसपछि हुने व्यवस्थाहरूबाट चाहिँ यसको पूर्ति होला। हाम्रो अहिले चाहिँ समस्याको रूपमा रहेको भनेको कर्मचारी अभाव नै हो। यद्यपि हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म नगरपालिकाबाट सेवा प्रदान गर्ने अवस्थामा हामीले गुनासो आउन दिएका छैनौँ र त्यस्तो कुनै नकारात्मक हलचल छैन भनौँ।
ए दिपेन्द्र काका, यो के गर्नुभएको? तपाईहरूलाई प्लास्टिक बाल्नु हुँदैन भन्ने थाहा छैन? ल हेर्नुहोस्, यसरी खोकी लागिरहेको छ, त्यही पनि तपाईँहरू प्लास्टिक बालेर आगो तापिरहनु भएको छ।
तैँले के भन्न खोज्या रूपक?
हेर्नुहोस् काका, प्लास्टिकको धुवाका कारणले हाम्रो फुपाजुलाई क्यान्सर भयो। प्लास्टिकको धुवामा हुने डाइअक्सिन र फ्युरान जस्ता ग्यासहरूले क्यान्सर सँगसँगै गम्भीर किसिमका स्वास्थ्य रोगहरू निम्ताउन सक्छन्। त्यसैले प्लास्टिक कहिले बाल्नु हुँदैन, बुझ्नुभयो?
प्लास्टिकको धुवामा हुने डाइअक्सिन र फ्युरान जस्ता ग्यासहरूले क्यान्सर सँगसँगै गम्भीर खालका स्वास्थ्य समस्या निम्तिन सक्छन्। प्लास्टिकजन्य वस्तुहरू आगो नबालौँ। क्यान्सर जस्ता रोगबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऔँ। वातावरण विभाग, कुपन्डोल।
Moving forward for greater heights, National College opens admissions for Kathmandu University affiliate programs, Bachelor in Development Studies, Bachelor in Development Finance, and Bachelor of Social Sciences. For details, National College, Baluwatar, Kathmandu.
Empowering the youth with truth, knowledge, and realities of life.
To lead prosperous and competitive life. College of Applied Business, CAB, offers BBS, BIM, BBA and BSc CSIT with all the required facilities, including virtual class. Please visit us at Gangahiti, Chabahil, Kathmandu. Phone 4462736.
दर्शकवृन्द, यस कार्यक्रममा आज हामीले कीर्तिपुर नगरपालिका र गोकर्णेश्वर नगरपालिकामा भइरहेको विकासका गतिविधिहरू, सम्भावना र स्थानीयवासीको गुनासो पनि समेट्यौँ। अर्को कार्यक्रममा हामी नगरपालिका विशेष सामग्री लिएर आउने नै छौँ। कार्यक्रम हेर्न नभुल्नुहोला। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? उचित सल्लाह सुझावका लागि टिभी स्क्रिनमा देखाइएको ठेगानामा सम्पर्क गर्न नभुल्नुहोस्। हस् दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu,